हेलो एभ्रिवान, नमस्ते सबैमा। फेरि पनि म आइसकेको छु हजुरहरू समक्ष। मैले आज हस्बेन्डलाई लिएर आएको छु। हस्बेन्डलाई चाहिँ मैले मेरो केही प्रश्नहरू सोध्न जाँदैछु आज। हजुर उहाँले कतिको मिलाउन सक्नुहुन्छ हेरौँ है त। म केही थोरै क्वेसनहरू उहाँलाई राख्न चाहन्छु। म एउटा क्वेसन गर्न चाहन्छु तपाईँलाई।
गर।
हजुरलाई स्वागत छ।
गर।
अनि अहिले सबैभन्दा बढी चर्चामा रहेको एप्लिकेसन जुन टिकटक हो, हामीले पनि युज गर्छौँ र संसारमा सबैभन्दा बढी टिकटकको युजकर्ताहरू, सबैभन्दा बढी टिकटक कुन देशमा युज हुन्छ? जस्तै म अप्सन दिन चाहन्छु तपाईँलाई, अमेरिका, नेपाल, भारत, रसिया।
यसो छ, अब इन्डियामा चाहिँ पपुलेसन अहिले त वर्ल्डमा नम्बर वान छ, तैपनि उता ब्यान्ड छ। नेपालमा पनि अब ब्यान्डै जस्तो छ। रसियामा भनौँ भने रसिया पनि अब देश ठुलो भएर के गर्ने, फ्यु पपुलेसनले मात्र चलाउँछ टिकटक होइन। I go for America.
हजुर।
अमेरिकामा किनकि अहिले धेरै कम्युनिटीहरू छ, सबैले टिकटक जस्तो चलाएको देख्छु म पनि, तर त्यही भएर म अमेरिका।
अमेरिकामा चाहिँ हो, एकदम सही हो। अमेरिकामा चाहिँ सबैभन्दा बढी टिकटकको युजकर्ताहरू हुनुहुन्छ। जुन चाइनाको टिकटकको एप्लिकेसनलाई चाहिँ एकदम खण्डन गर्दै आइरहेको छ अमेरिकाले, अमेरिकामा नै सबैभन्दा बढी युज गर्नुहुन्छ। र अर्को क्वेसन गर्न चाहँदैछु तपाईँलाई, यो हाम्रो मानव शरीरमा चाहिँ सबैभन्दा, यो मानव शरीरको बडी मध्येमा चाहिँ सबैभन्दा सफा पार्ट कुन हो?
ल अब अर्को क्वेसन उठाउँ ल।
म तपाईँलाई अप्सन दिन चाहन्छु, आँखा, कान, अनि त्यसपछि मुख अनि पेट।
आँखा, कान, मुख, पेट भनेपछि लगभग हाम्रो धेरै जसो सबै शरीरमा अङ्गहरू एक न एक तरिकाले फोहोर हुँदै गइरहेको हुन्छ। तर आँखा चाहिँ अलिकति सफा पार्ट हो कि जस्तो लाग्यो। I'll go for आँखा। आँखा चाहिँ सही उत्तर हुनसक्छ।
यो पनि सही जवाब छ।
हो र?
यो पनि सही हो, मिलाउन सफल हुनुभएको छ।
ल ठिक छ।
र अनि अर्को, अनि नेक्स्ट क्वेसन गर्न जाँदैछु, शरीरमा सबैभन्दा बढी आँखा भएको जीव कुन हो? पुतली, लामखुट्टे, माकुरा।
यो त अलिकति पढे जस्तै लाग्यो सानोतिर होइन। पुतली।
यो पनि सही जवाब छ। अनि अर्को क्वेसन गर्न जाँदैछु, हामीले दैनिक रूपमा प्रयोग गरिरहेका हुन्छौँ फलफुल, जस्तै फ्रुट्सहरू, विभिन्न स्याउ, केरा, आँप, अङ्गुर, सुन्तला, यो मध्ये फलफुल मध्ये चाहिँ कुन फलफुलमा चाहिँ किरा लाग्दैन? जस्तै म अप्सन दिन चाहन्छु तपाईँलाई, केरा, सुन्तला, स्याउ,
केरा, सुन्तला, स्याउ, आँप पनि लगभग सबै जसोमा मैले किरा लागेको भेटाएको छु।
आँप पनि दिन चाहन्छु अप्सन।
तर केरामा चाहिँ अलिकति केराको पार्टहरू चाहिँ ब्ल्याक टाइपको मात्रै हुन्छ, त्यही भएर किरा लाग्दैन कि जस्तो लाग्यो होइन। केरा चाहिँ सही उत्तर हुनसक्छ किन?
यो पनि सही जवाब छ, एकदम बिल्कुल। अनि अर्को क्वेसन गर्न चाहँदैछु, विश्वमा सबैभन्दा बढी साइकल प्रयोग गर्ने देश कुन हो? नेपाल, भारत, चीन, पाकिस्तान।
ल, सबभन्दा बढी जनसङ्ख्या पनि चाइनामा होइन, विश्व जनसङ्ख्या पनि चाइनामै अलिकति लगभग सेकेन्डमा छ होइन अहिले त।
विश्वमा सबैभन्दा बढी
इन्डियामा भारत छ भने जस्तै।
इन्डियामा भारत छ। कस्तो कस्तो भन्नुभएको हो
के अरे भन्दा मतलब अहिले इन्डियामा छ नि त जनसङ्ख्या, फर्स्ट जनसङ्ख्या अहिले सेकेन्डमा छ अहिले चाइना।
है गाइज? इन्डिया भारतमा छ, भारत इन्डियामा छ, बिल्कुल ठिक छ।
भन्दा मतलब अहिले इन्डिया फर्स्टमा छ नि त पपुलेसन वाइज, त्यही भएर सेकेन्डमा चाइना छ। तैपनि चाइनामा चाहिँ पपुलेसन बढी छ जस्तो लागेको छ।
नेपाल कहाँ छ?
के अरे चाइना ऊ भन्न खोजेको कि मैले, त्यो साइकल चलाउने जनसङ्ख्या चाहिँ चाइनामा बढी छ र I will go for China.
एकदम यो पनि सही जवाफ दिनुभएको छ, धन्यवाद हजुरलाई। तपाईँलाई म अर्को चाहिँ एउटा रमाइलो खालको क्वेसन सोध्न चाहन्छु। जस्तै गाईले दुध दिन्छ, कुखुराले अन्डा दिन्छ भने जस्तै यी दुवै चिज कसले दिन्छ हामीलाई?
गाईले दुध दिन्छ, कुखुराले अन्डा दिन्छ, यो त थाहा भएकै कुरा हो। दुवै चिज दिने पनि जनावर हुन्छ र कुनै कुनै एउटा लिभिङ बिङ छ र लिभिङ अर्गानिजम छ र
यी चिज दुवै कसले दिन्छ हामीलाई?
दुवै दिने है, अन्डा पनि दिने दुध पनि दिने, त्यस्तो पनि जनावर हुँदो रहेछ।
जनावर भनेको छैन मैले, मान्छे पनि भनेको छैन।
लिभिङ बिङ,
अब
लिभिङ अर्गानिजम, मैले त सुनेको छु नि त्यस्तो। ल पास।
पसलेले दिन्छ। तपाईँ पसलमा जानुहुन्छ, किन्नुहुन्छ, ल्याउनुहुन्छ, सजिलो कुरा होइन त?
कहाँबाट आउँछ त्यो दिमाग? किधर से आते हैं ऐसे लोग?
कि होइन र यो क्वेसन यो होइन। तपाईँ पसल जानुहुन्छ, तपाईँ दुवै कुरा त्यहाँ पाउनुहुन्छ नि।
ल ल ल, तिम्रो यो ट्रिकी क्वेसनमा मानिदियो ल।
अनि अर्को कुरा, हामी मानिस चाहिँ सबैभन्दा झुट बोल्दाखेरि सबैभन्दा तात्ने अङ्ग कुन हो? कान, आँखा, टाउको।
झुट बोल्दाखेरि मलाई लाग्छ मान्छेको जिब्रो लटपटाइरहेको हुन्छ र कान तातो भइरहेको हुन्छ, तातिराखेको हुन्छ। यसको मतलब कानै हो कि
त्यो पनि सही जवाब छ, बिल्कुल एकदम सही।
हो र?
ओके, यो त नर्मल, यो त अब कान तात्छ नि त हाम्रो, जस्तो कान कसैको चिसो हुन्छ, कसैको तात्छ नि त झुटो बोल्दाखेरि।
मिलाउनु। मैले सोधेका क्वेसनहरूमध्ये उहाँले चाहिँ एउटा मात्र रङ जवाफ दिनुभएको छ। हजुरलाई धन्यवाद छ। मैले
सबै दर्शकवृन्दहरूलाई पनि यति बेलसम्म सुनिदिनु भयो,
ल मेरो च्यानलमा केही कुराहरू राखिदिनुहोस् यो भिडियो जसले हेरिराख्नुलाई।
सबैजनाले सुनिदिनु भयो, सबैजनाले हाम्रो यस सानो जीके जस्तो क्वेसन एन्सर प्रतियोगिता जस्तो सानो सुनिदिनु भयो, सबैलाई धन्यवाद छ। यसै गरी हामीलाई साथ, सपोर्ट र माया सद्भाव दिनुहोला र यस साथसाथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस एपिसोडमा हामी बिदा हुन चाहन्छौँ। यस्तै सधैँ जसो हामी फेरि आउनेछौँ भोलि पनि तपाईँहरूसम्म समक्ष यस्तै 5-6वटा क्वेसनहरू लिएर र तपाईँहरूलाई मनोरञ्जन दिइराख्नेछौँ। साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, अहिलेसम्म सधैँ सपोर्ट गर्दै गएर जानुहोला भन्दै तपाईँहरूमा आज पनि सधैँ चाहिँ बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, have a good day.
नमन सबैमा, ल सबैको जय होस्। धन्यवाद, thank you.